१२ वर्ष पुरानो एउटा र्‍याप ब्याटल आज अचानक किन विवादको केन्द्रमा आयो? यो विवाद जोडिएको छ बालेन्द्र शाह अर्थात् बालेनसँग। शुक्रबार नेपाल प्रहरी साइबर ब्युरोमा एउटा औपचारिक उजुरी दर्ता भयो। उजुरीकर्ताहरूको दावी छ, त्यो पुरानो भिडियोमा प्रयोग भएका शब्दहरू महिला विरोधी छन् र LGBTIQA+ समुदाय विरुद्ध घृणास्पद अभिव्यक्ति छन्। उनीहरूका अनुसार भिडियोमा प्रयोग गरिएका केही शब्दहरूले यौन हिंसालाई सामान्य बनाउने र समाजमा गलत सन्देश दिने काम गरेको छ। उजुरीमा उल्लेख गरिएको छ, यो सामग्रीले नेपालको संविधान 2072 अन्तर्गतका सम्मानपूर्वक बाँच्न पाउने अधिकार र समानताको अधिकारमाथि असर पुर्याएको छ। साथै विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत पनि यो सामग्री आपत्तिजनक हुन सक्ने दावी गरिएको छ। अब प्रश्न उठ्छ, के 12 वर्ष पुरानो एउटा कला आजको समाजमा अपराध मानिन्छ? एकातिर मानिसहरू भन्छन्, सार्वजनिक पदमा पुगेपछि अतीतका शब्दहरूका लागि पनि जिम्मेवार हुनुपर्छ। अर्कोतिर कतिपयको तर्क छ, त्यो समयको सन्दर्भमा बनाइएको कला आजको मापदण्डले मूल्याङ्कन गर्नु उचित होइन। अहिले माग गरिएको छ भिडियो हटाउन, सार्वजनिक माफी माग्न र क्षतिपूर्ति दिन। यो विवादले एउटा ठूलो प्रश्न उठाएको छ, अभिव्यक्ति स्वतन्त्रता कति स्वतन्त्र र जिम्मेवारी कहाँदेखि सुरु हुन्छ? तपाईंको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोस् र यस्तै महत्त्वपूर्ण विश्लेषणका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।